बेनीको बजार, ओहो, बेनीको बजार जता माया हुँदैछ।
केटा।
सर, यो मेरो स्लाइड हेरिदिनु सर एकचोटि।
स्लाइड? तेरो प्रेजेन्टेसन आज छ अनि भर्खर स्लाइड ल्याउने हो तैँले?
हजुर सर। सर, हेरिदिनु न एकचोटि।
केटाहरू यार यस्तै छन्, ल म हेरिदिन्छु। अनि सक्यो त पुरै? स्लाइड अलि भएन नि केटा। के हो तेरो यो फन्ट मिलेन, फन्टको साइज मिलेन, तेरो यो स्पेसिङ पनि मिलेको छैन। मैले तँलाई एउटा डेमो दिएको थिएँ नि स्याम्पल, त्यो हेरिस् कि हेरेनस्? हेरिस्? त्यही पनि यस्तो छ तेरो पारा।
त्यस्तै त थियो सर।
यो स्पेसिङ हेर, यो स्पेसिङ 1.5 हुनुपर्छ, तैँले 1.45 गराएको छस्, 0.05 को डिफ्रेन्स छ। हुन्छ त यसरी?
तपाईँले त्यस्तै त भन्नुभएको थियो नि सर।
मैले पठाएकोमा 1.5 थियो, यहाँ 1.45 छ, हेर्दै थाहा हुन्छ। तेरो यो प्याराग्राफ पनि मिलाएको छ, प्याराग्राफमा लेख्ने होइन नि, पोइन्टमा लेख्ने हो। पोइन्टमा लेखेर आइज। तेरो यसमा प्रेजेन्टेसन भनेपछि त्यहाँ पिक्चर्स हुनु पऱ्यो कि तेरो यो पिक्चर्सहरू छ नि, एउटा यहाँ राखिस्, तर तेरो अलिक धेरै पिक्चर हुनुपर्ने होइन। प्लस तेरो रिफरेन्सहरू खै कहाँ छ? आफै दिमागबाट लेखे होस् कि
अब के गर्नुपर्छ सर अब?
मैले तँलाई जुन स्याम्पल पठाएको थिएँ नि, त्यो स्याम्पल अनुसार गएर हेर अनि सच्याएर लिएर आइज है, बुझिस्? ल तेरो पेन ड्राइभ। यस्तो नि प्रेजेन्टेसन हुन्छ भने योभन्दा राम्रो त क्लास 10 को बच्चाले बनाउँछ कि, अलि म्याच्योर, सो your maturity man. त।